T20 world cup 2024 को खेल अन्तर्गत हिजो राति सुपर एटको तेस्रो म्याच सम्पन्न भएको छ। India versus Afghanistan. Toss जितेर इन्डियाले पहिले ब्याटिङ गर्न निर्णय लिएका थिए। सुरुवाती अफगानिस्तानका बलर्सहरूले इन्डियन टिमलाई बाँधेर राखे तापनि रनको गतिलाई भने रोक्न सकिरहेका थिएनन्। सुरुवातमा रोहित शर्मा, विराट कोहली, ऋषभ पन्त, शिवम दुबेलाई थोरै रनमै आउट गरे तापनि हार्दिक पाण्ड्या र सूर्यकुमार यादवलाई भने रोक्न सकिरहेका थिएनन्, जसमा हार्दिक पाण्ड्याले 3 चौका 2 छक्काको मद्दतले 24 बलमा 32 रन जोडेका थिए भने सूर्यकुमार यादवले 5 चौका 3 छक्काको मद्दतले 28 बलमा 53 रन जोडेका थिए। यसरी इन्डियाले 20 ओभर्समा 8 विकेट्स गुमाउँदै 181 रन बनाउन सकेका थिए र 182 रनको लक्ष्य पार गर्न मैदानमा उत्रेका अफगानिस्तानका ब्याट्सम्यानहरूले खासै कमाल भने देखाउन सकेनन् र अफगानिस्तानका ब्याट्सम्यानले 20 ओभर्समा 10 विकेट्स गुमाउँदै 134 रन मात्र बनाउन सके र हार बेहोर्नु पर्यो। यस खेलमा कुलदीप यादवले 2 विकेट, अर्शदीप सिंहले 3 विकेट र जसप्रीत बुमराहले 3 विकेट्स लिन सफल भएका थिए। यो जितसँगै अङ्क तालिकामा इन्डियाले 2 अङ्क प्राप्त गरिसकेको छ र आज जुन 21 तारिक शुक्रबारको दिन सुपर एटका 2 म्याचहरू हुनेछन्, बङ्गलादेश भर्सेस अस्ट्रेलिया र दोस्रो म्याच इङ्ल्यान्ड भर्सेस साउथ अफ्रिका हुनेछ। वेल दर्शक महानुभावहरू, आजको प्रस्तुति भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने कृपया गरेर एक लाइक अवश्य गरिदिनु होला र साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म भने तपाईहरूको लागि आउँदो भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा चाहन्छु। हवस् त, नमस्ते।